सिडिओले पनि तपाईलाई औँला ठडाउन सक्दैन, त्यो एसपी साहबले पनि तपाईलाई औँला ठडाउन सक्दैन, म जस्ता मुख्यमन्त्रीहरूले पनि औँला ठडाउन सक्दैनन्। एउटा मान्छे मात्रै अगुवा भएर हुँदैन, सबै मान्छेले जान्नुपर्ने हुन्छ। हाम्रो समाजमा एक्लै हिँड्नुभयो औँला ठड्याउँछन्, मिलेर हिँड्नुभयो सम्मान पाइन्छ। अधिकारको कुरा गर्यो भने हाम्रो समाजमा नेताको पदवी पाउने चलन रहिआएको अवस्था छ। तपाईँले भन्नुहुन्छ भोट किन हाल्ने त्यो फलानाका लागि? तपाईँले जति जान्नुभयो, जति सिक्नुभयो, तपाईँलाई अन्याय गर्ने तपाईँका समाजमा रहेका मान्छे घट्दै जान्छन्। तपाईँ बोल्न छोड्नुभयो, सिक्न छोड्नुभयो, जानेको कुरा भन्न छोड्नुभयो भने तपाईँलाई अपमान गर्ने कुरा टाढा परचक्रीमा जान पर्दैन, उस्तै परे आफ्नै घरका मान्छेले तपाईँलाई औँला ठड्याउने परिस्थिति निर्माण हुन्छ। हाम्रो समाजमा एक्लै हिँड्नुभयो औँला ठड्याउँछन्, मिलेर हिँड्नुभयो सम्मान पाइन्छ। तर तपाईँले भन्नुहुन्छ भोट किन हाल्ने त्यो फलानाका लागि, किन सभामा जाने फलानाका लागि भनेर घरै बस्नुहुन्छ, घरमै अपमान सहनु पर्ने हुन्छ। घरबाट आँट गरेर सडकमा निस्किनुभयो, बजार घुम्न जानुभयो भने तपाईँलाई खिसी टिउरी गर्ने परिस्थिति रहन्छ। कसैले जातका आधारबाट खिसी टिउरी गर्छ, कसैले धन दौलतका आधारबाट खिसी टिउरी गर्छ, कसैले एकल महिलाका नाममा खिसी टिउरी गर्ने परिस्थिति रहन्छ, कसैले अर्काको घरमा खेतजोत गरी खाने गरिबका नाममा अपमान सहनु पर्ने परिस्थिति रहन्छ। तर तपाईँ मिलेर अगाडि बढ्नुभयो भने के हुन्छ? तपाईँले सम्मान पाउनुहुन्छ, इज्जत पाउनुहुन्छ, आदर पाउनुहुन्छ। तपाईँले मात्र इज्जत र आदर सम्मान पाउने होइन, सबै समाजमा रहेका मान्छेहरूले इज्जत, सम्मान र आदर बनाउने समाज निर्माणमा तपाईँको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यस आधारबाट बुझ्नुभयो भने भ्याइ नभ्याइ भए पनि तपाईँ सभामा जानुहुन्छ, गोष्ठीमा जानुहुन्छ, बैठकमा जानुहुन्छ। त्यो अर्काका लागि होइन, त्यो तपाईँका लागि हो। यसो भन्यो भने, अलि ठुलो कुरा गर्यो भने तपाईँले पनि भन्नुहुन्छ आफ्ना छोरा नाति नातिनीहरूलाई यो त नेता होला जस्तो छ। अधिकारको कुरा गर्यो भने हाम्रो समाजमा नेताको पदवी पाउने चलन रहिआएको अवस्था छ, विगतको भन्दा घटेको अवस्था छ, तर अहिले पनि त्यस्तो एउटा अवस्था रहिआएको अवस्था छ। त्यस कारणले एउटा मान्छेले जानेर पुग्दैन, एउटा मान्छे मात्रै अगुवा भएर हुँदैन, सबै मान्छेले जान्नुपर्ने हुन्छ, सबै मान्छेले बुझ्नुपर्ने हुन्छ, सबै मान्छेले कानुन जान्ने परिस्थिति रह्यो भने त्यो सिडिओले पनि तपाईँलाई औँला ठडाउन सक्दैन, त्यो एसपी साहबले पनि तपाईँलाई औँला ठडाउन सक्दैन, म जस्ता मुख्यमन्त्रीहरूले पनि औँला ठडाउन सक्दैनन्। तर तपाईँले जान्नु भएन र बुझ्नु भएन भने गेट छिर्नका निम्ति अरूको सहारा लिनुपर्ने परिस्थिति रहन सक्छ। म जस्ता मान्छे भोट माग्न आउँदा तपाईँहरूले भन्नुहुन्छ, फेरि पनि भन्नुहोला, भोट हाल्ने बेलामा एकचोटि भेट भयो, फेरि अर्कोचोटि भेट हुने बेला भइसक्यो भनेर भन्ने गर्नुहुन्छ। त मैले राम्रोसँग सम्झिरहेको छु। म तपाईँको जनप्रतिनिधि भएर 10-11 महिना करिब अब एक वर्ष मुख्यमन्त्रीको जिम्मेवारीमा छु, के काम गरिरहेको छु त्यो तपाईँले जान्ने कुरा हो, तपाईँले मूल्याङ्कन गर्ने कुरा हो। राम्रो कुरा गरेर रहेछ, तपाईँले ठिकै भन्नुहोला। कहीँ तपाईँले भने भन्दा बेठिक काम गरिरहेको छु गरेको तपाईँलाई लाग्छ भने मलाई भन्नुभयो भने मलाई महत्त्वपूर्ण सहयोग गरेको ठहरिन्छ। तर चुनावको अघिल्लो दिन मान्छे टाठाबाट कहाँ जान्छन्? वनका किनारमा बसेका सुकुम्बासीका घरमा जान्छन्। कहाँ जान्छन् मान्छे? खोलाका किनारमा बसेका दलितका बस्तीमा जान्छन्। कहाँ जान्छन् टाठाबाट मान्छे भने थारू बस्तीमा जान्छन्, मुस्लिम बस्तीमा जान्छन्। जहाँ विपन्न बसिरहेका छन् तिनलाई किन्न सकिन्छ, तिनलाई प्रभाव पार्न सकिन्छ भनेर अहिले पनि भोट माग्ने, भोट दिलाउने अभियानमा हामी सामेल भएका छौँ। त्यस कारणले जनता किनबेचका वस्तु होइनन्, जनता समान अधिकारवाला हकवाला मान्छे हुन् भनेर अरू बेला पनि बुझाउने कुरा गर्न सकियो भने विकास चाँडो हुन्छ, थोरै पैसाले धेरै काम राम्रो हुन सक्ने स्थिति रहन्छ। हामी सुविधा सम्पन्न एउटा समाज निर्माण गर्ने ठाउँमा पुग्न सक्छौँ। कथम कदाचित आज मोहनमाया ढकालको ठाउँमा अर्को म जस्तै टोपी लाउने मान्छे भएको भए यो कार्यक्रम अर्कै पो हुन्थ्यो होला। यसैबाट बुझिन्छ त्यो ठाउँमा तपाईँलाई नै प्रतिनिधित्व गर्ने मान्छे पठाउनु भयो भने तपाईँको कार्यक्रम हुँदो रहेछ, तपाईँको सहभागिता हुँदो रहेछ।
तपाईहरुले कार्यक्रम गरे जस्तै म जस्तै टोपी लाउनेले अघि एउटा नृत्य त अगाडि देखाइ नसक्यो, अर्नी पानी खाएर हामी उसैको घरमा ठुलो ठुलो डाको हुने हाम्रो समाजमा अहिले पनि चलन रहिआएकै एउटा अवस्था छ। तर हाम्रो संविधानले, हाम्रो कानुनले सबैलाई समान बनाएको एउटा अवस्था छ। त्यसकारणले यहाँ माथि रहनुहुने विभिन्न पार्टीका महिला नेत्री साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, इच्छा अनुसार आफ्नो पार्टीमा लाग्नुहोस्, मेरो यही पार्टीमा लाग्नुहोस् भन्ने छैन, तर पार्टीमा जति सामेल हुनुहुन्छ त्यो अर्कालाई नेता बनाउने होइन, तपाईँको आफ्नो अधिकार बुझ्ने अभियानमा सामेल भएको अर्थमा अगाडि बढ्नुपर्ने हुन्छ। हुनेका लागि राजनीति होइन, नहुनेका लागि राजनीति गर्ने हो, किनकि ऊ अन्यायमा छ, ऊ अत्याचारमा छ, उसले न्याय पाएको छैन। त्यसकारणले सबैभन्दा दिन दुखी वा अन्यायमा परेकाहरूले राजनीतिमा चासो राख्ने कुरा गरियो भने कसैले कसैलाई हेप्न पाउँदैन, कसैले कसैलाई प्रभाव पार्न सकिँदैन। त्यस्तो समुन्नत समाज निर्माण गर्ने कुरामा यो आजको दिनले खास गरी दिदीबहिनीहरूलाई प्रेरणा मिलोस्, किनकि तपाईँहरू अघि नै मोहन मायाले भन्नुभयो, राष्ट्रपति महिला भएको देश हो यो, प्रधान न्यायाधीश महिला भएको देश हो यो, सभामुख महिला भएको देश हो, नगर प्रमुख चलाइरहेका छन्, मन्त्री चलाइरहेका छन्। पुरुषले भन्दा, सबै पुरुषभन्दा फेरि होइन है, महिलाहरूले पनि राम्रो राम्रो काम गरिरहेको एउटा अवस्था छ। यस आधारबाट यो कार्यक्रम मार्फत तपाईँ यहाँ जो अगुवा नेत्री साथीहरू हुनुहुन्छ उहाँहरूले आफ्नो सक्रियता चुनावका बेला, अधिवेशनका बेला वा पार्टीको नेतृत्व चुन्ने बेला मात्रै होइन, सदाबहार अभियानका रूपमा अगाडि बढाउनु भयो भने के हुन्छ, सबै महिला जागरुक र सङ्गठित भयो भने तपाईँले लिनुभएको उद्देश्यमा सुर्खेतका महिला, कर्णालीका महिला पुग्ने अभियानमा सहजता पुग्न सक्छ। त्यो आधारबाट अगाडि बढौँ। आज के दलित, के जनजाति, के मधेसी, के गरिब, सबै जनताले विश्वास गरे भने सरकार सञ्चालन गर्ने ठाउँमा पुगिआएको अवस्था छ। मैले भन्नुपर्छ यत्रो सभामा फेरि कोही कसैले लोकतन्त्र र गणतन्त्रमा हामीले केही मिस्टेक गरेको भए, केही गल्ती गरेको भए त्यो व्यक्तिको गल्तीका रूपमा लिनुपर्ने अवस्था रहन्छ। तर व्यक्तिको गल्तीलाई फेरि वंशको शासन प्रणालीमा रूपान्तरित गर्ने कुरा कदापि सम्भव छैन, त्यसलाई समर्थन गर्न सकिने अवस्था रहँदैन। त्यसकारणले हामीले प्राप्त गरेको संविधानबाट के दलित, के जनजाति, के गरिब, सबै मान्छे जनताले विश्वास गरे भने राष्ट्रपति हुने जुन व्यवस्था छ, सरकारको प्रमुख हुने जुन व्यवस्था छ, फेरि राजाको छोरो राजा हुने व्यवस्था कसैले भन्न सक्छ, तर जनताले पत्याउँछन्। हामीले पत्याउनुपर्छ भन्ने ठाउँमा हामी पुग्यौँ भने हामीले यो दिवस मनाएको कुनै अर्थ रहँदैन।